सहआयोजक श्रीलंका जारी आइसिसी टी20 विश्वकपबाट बाहिरिएको छ। गैराती भएको सुपर एटको खेलमा न्यूजिल्याण्डसँग 61 रनको फराकिलो अन्तरले पराजित भएपछि श्रीलंकाको सेमिफाइनल पुग्ने सम्भावना समाप्त भएको हो। कोलम्बो स्थित आर प्रेमादासा स्टेडियममा घरेलु टिमले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय लिएको थियो। खराब सुरुवात गरेको न्यूजिल्याण्डले कप्तान मिचेल सान्टनर र कोल मकनीको कीर्तिमानी साझेदारी मार्फत पुनरागमन गरेको हो। एक समय न्यूजिल्याण्ड 84 रन 6 विकेटको नाजुक स्थितिमा रहेको थियो। फिन एलन र टिम सेइफर्ट बीच मात्र 30 रनको ओपनिङ साझेदारी भयो। एलन 23 र सेइफर्ट 8मा आउट भएका थिए। ग्लेन फिलिप्स 18, रचिन रविन्द्र 32, ड्यारेल मिचेल 3 रनमा मैदान बाहिरिँदा मार्क चापमनले खाता खोल्न सकेनन्, तर सान्टनर र मकन्कीले सातौं विकेटका लागि 47 बलमा 84 रनको साझेदारी गरेपछि न्यूजिल्याण्डले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। टी20 विश्वकपमा सातौं विकेटका लागि भएको यो अहिलेसम्मको उच्च साझेदारी समेत हो। अन्तिम 4 ओभरमा न्यूजिल्याण्डले 70 रन जोडेको थियो। सान्टनरले 47 र मकन्कीले अभिजित 31 रन जोडे। न्यूजिल्याण्डले 20 ओभरमा 7 विकेट गुमाएर 168 रनको योगफल तयार पारेका थिए। माहिस मिक्सानाथ र दुष्मन्था चामिराले 3-3 विकेट लिएका थिए। जवाफमा श्रीलंकाको ब्याटिङ कोल्याप्स भयो। श्रीलंकालाई 20 ओभरमा 8 विकेटको क्षतिमा 107 रनमा रोक्दा रचिनले शानदार बलिङ गर्दै 4 विकेट हात पारेका थिए। शीर्ष 3 ब्याटरले 11 रन बनाउन सकेनन् र पाथुम निसानका डक आउट भएका थिए। चारिथ आसालान्का 5 र कुशल मेन्डिस 11 रनमा पवेलियन फर्किएका थिए। पावन रत्नानायके 10, कप्तान दासुन सानाका 3, दासुन हेमान्था 3 र कामिन्दु मेन्डिस 31 रनमा आउट भएका थिए। दुनिथ वेलालागेले 29 रन जोडे पनि जितका लागि भने पर्याप्त हुन सकेन। रचिनले 4 ओभरमा 27 रन दिएर 4 विकेट लिएका हुन्। रचिनको टी20 आईमा यो करियरकै उत्कृष्ट बलिङ हो। म्याट हेनरीले 2, सान्टनर र फिलिप्सले 1-1 विकेट लिएका थिए। सुपर एटको आफ्नो पहिलो खेलमा श्रीलंका इङ्ल्यान्डसँग पराजित भएको थियो। न्यूजिल्याण्डको भने सेमिफाइनल पुग्ने सम्भावना कायमै छ। सुपर एटमा आज दिउँसो दक्षिण अफ्रिका र वेस्ट इन्डिज तथा साँझ भारत र जिम्बाब्वे बीच खेल हुने भएको छ।